दर्शकहरू, अब जेनजी विद्रोहपछि नेपालको राजनीतिमा एक किसिमको तरङ्ग पैदा गरेको छ। नेपालको राजनीतिले पछिल्लो अवस्थामा दलहरूलाई रिफर्म गर्नका निम्ति एक किसिमको बाटो चाहिँ देखाएको छ। जेनजी विद्रोहपछि नेपालका राजनैतिक दलहरू अब सुध्रिने बाटोमा लागेका हुन् त एकपछि अर्को नयाँ नयाँ घटना र परिघटनाहरू सृजित भइरहेका छन्। देशमा राजनैतिक दलहरू महाधिवेशनको मिति तोक्नेदेखि लिएर जेनजी पुस्तालाई र युवा पुस्तालाई राजनीतिमा डोर्याउने खालका क्रियाकलापमा लागेका छन्। हिजो गुन्डुमा देखिएको जुन दृश्य छ त्यहाँ चाहिँ पूर्ववत एमाले तर नेकपा विभाजनपछि नेकपा एमालेबाट टुक्रिएर एकीकृत समाजवादी निर्माण गरेको पार्टी जसका सम्मानित नेता झलनाथ खनाल केपी शर्मा ओलीलाई भेट्न जानुभयो। गुन्डुमा उहाँहरूको साक्षात्कार भयो, तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने प्रचण्डसँग साक्षात्कार गर्दै नेकपा समाजवादी बन्ने लाइनमा छ, माओवादी एकीकृत हुने लाइनमा छ भन्ने विषयको पनि चर्चा भइरहेको छ। यतिखेर नेकपा माओवादी केन्द्रबाट पनि जनार्दन शर्मा फेरि एउटा अर्को अभियानका लागि चाहिँ दौडिरहनु भएको एउटा परिस्थिति छ। अब यसले के देखाउँछ भने नेपालका कम्युनिस्टहरू वामपन्थीहरूलाई एक ठाउँमा उभ्याउँछु भन्ने जुन प्रचण्डको रणनीति छ, हुन त प्रचण्डले दुई दुई पटक माओवाद त्यागिसक्नु भएको छ। उहाँको चाहिँ समय अनुकूल चाहिँ आफूलाई ढाल्ने एक किसिमको जुन उहाँको प्रवृत्ति छ, त्यो चरित्र छ, त्यो चरित्रलाई धेरै गहिरो रूपमा त अध्ययन गर्न नपर्ला, किनभने उहाँले चाहिँ मौसम अनुसार आफूलाई परिवर्तन गर्न सक्ने एउटा त्यो खुबी, त्यो ल्याकत राख्नुहुन्छ। रुने ठाउँमा रुन सक्नुहुन्छ, हाँस्ने ठाउँमा हाँस्न सक्नुहुन्छ, आफूलाई तुरुन्तको तुरुन्तै बदल्न सक्ने एउटा क्षमता चाहिँ प्रचण्डमा छ नेपालको राजनैतिक आन्दोलनमा। अब पछिल्लो समय चाहिँ नेपालका राजनैतिक दलहरू, जस्तो नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवाले करिब आन्दोलनमा आफूमाथि प्रहार भइसके पछाडि औषधि उपचार गरेर केही समयपछि सानेफामा जुन कार्यालयमा देखिनु भयो, कार्यवाहक सभापतिका रूपमा पूर्णबहादुर खड्कालाई दिनुभयो, तर सभापति देउबा आफू चाहिँ सभापतिमै रहनु भएको छ। यतिखेर महाधिवेशन निर्वाचनभन्दा पछाडि गर्नका निम्ति अर्थात् त्योभन्दा अघि नगर्नका निम्ति उहाँले चाहिँ सिङ्गापुरबाट निर्देशन दिएको विषय चाहिँ यत्रतत्र आइरहेको छ। तर नेपाली कङ्ग्रेसभित्र गगन थापा लगायतका पक्षधरहरूले चाहिँ निर्वाचनभन्दा अगाडि नै महाधिवेशनको माग गरेको एउटा परिस्थिति छ। नेकपा नेपाली कङ्ग्रेसभित्र पनि त्यो किसिमको एउटा रस्साकसी यतिखेर चलिरहेको छ। साँच्चै भन्ने हो भने जेनजी विद्रोह जुन रफ्तारमा जुन वेमा चाहिँ अगाडि बढेको थियो, जसको चाहिँ जेनजी विद्रोहको जुन एउटा परिकल्पना थियो, जेनजी विद्रोहले जुन आफ्ना माग र मुद्दाहरूलाई अगाडि सारेको थियो, त्यो साँच्चै आज उपलब्धिहरू प्राप्त भए कि भएनन् भन्ने खालको एउटा वातावरणमा चाहिँ बहस र चर्चा गर्नु उपयुक्त हुन्छ। किनभने जेनजी विद्रोहले नेपालमा सुशासन चाहेको थियो, नयाँ पुस्ता चाहेको थियो, युवा पुस्ता चाहेको थियो, तर बदली बदली फेरि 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 त्यही अनुहार नेपालको राजनीतिमा आउने एउटा स्थिति बन्यो भने त्यसले फेरि अर्को खालको विद्रोह नहोला भन्न सकिँदैन। आजको दिनमा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने प्रयत्न गरिरहेका छन्। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने प्रयत्नका बावजुद राष्ट्रिय स्वतन्त्र पार्टी जो विकल्पका रूपमा चाहिँ 2079 मङ्सिर 4 को निर्वाचन पछाडि स्थापित भयो, उसले अब विकल्पमा आएका राजनैतिक दलहरू अर्थात् अब दर्ता हुने राजनैतिक दलहरू, दर्ता भएका राजनैतिक दलहरू, अझभन्दा स्वतन्त्र भएका व्यक्तिहरू, स्वतन्त्र उम्मेद्वारहरू लगायत सबैलाई मिलाएर जानुपर्ने एउटा चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ। हामीलाई प्राप्त जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू यदि विकल्प सहितका दलहरू वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा आउने स्थिति आयो भने त्याग गर्नका निम्ति तयार रहेको भन्ने कुरा नक्कु कारागारबाट उहाँले चाहिँ त्यो सन्देश प्रवाह गरेको भन्ने विषय जोडिएर आएको छ। हिजो मात्र हामीले कुरा गऱ्यौँ जुन हाइकमान्ड अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको हाइकमान्ड केन्द्रीय समितिले दुई दिनसम्म छलफल गरेर तयार गरेको एउटा संवाद समिति जुन थियो, एउटा समन्वय समिति जुन थियो, पुकार बमको नेतृत्वको समितिमा सोभिता गौतम, क्रान्ति शिखा धिताल, ज्वाला सङ्ग्रौला, गणेश कार्की लगायत 5 जनाको 5 सदस्यीय एउटा जुन वार्ता कमिटी थियो, त्यसले निकालेको निचोड अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी विकल्पसहित र वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउनका निम्ति तल्लीन छ र त्यो किसिमले आफ्ना बहसहरू र त्यो किसिमले होमवर्कहरू गरिरहेको छ। अस्ति भर्खरै मात्र एउटा कन्फरेन्स गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। ऊ चाहिँ विकल्प वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउन खोजिरहेको छ भने पुराना राजनैतिक दलहरू हिजो कुनै स्वार्थका कारण फुटेका थिए वा मन नमिल्दा फुटेका थिए, मन अमिलिएका थिए, त्यसलाई माझेर एक ठाउँमा आउने प्रयत्न गरिरहेका छन्। नेपाली कङ्ग्रेस महाधिवेशनकै उल्झनमा छ। नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओली, तत्कालीन वर्तमान पूर्व निवर्तमान अर्थात् प्रधानमन्त्रीका रूपमा जुन उहाँ हुनुहुन्छ, आजको दिनमा पार्टीको अध्यक्ष पद स्ट्याटस लेखेर वा कसैले चाहिँ सामाजिक सञ्जालबाट आफूलाई छोड भन्दैमा चाहिँ आफू नछोड्ने भन्ने उहाँले अडान लिनुभएको छ। यद्यपि अब उहाँ नेकपा एमाले पनि महाधिवेशन गरिसकेको छ, उसले मिति तोकिसकेको छ। पोखरामा गर्ने भन्ने महाधिवेशन काठमाडौँमा सारिएको छ। अबको मङ्सिर 27, 28, 29 गते काठमाडौँमा हुँदैछ। अब यसले दललाई परिवर्तन गर्नका निम्ति र दलमा ऊर्जा भर्नका निम्ति एक किसिमको काम त गर्ला, तर आज एमालेको स्थिति हेर्ने हो भने केपी ओलीको विकल्प कसैले पनि दिन सक्दैन। विद्यादेवी भण्डारीको सदस्यता रिन्यू भएन, उहाँलाई आउट गरिसकेको एउटा स्थिति छ भने अब ईश्वर पोखरेलले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने अध्यक्षमा भन्ने खालको विषय पनि जोडिएर आएको छ। यद्यपि भन्ने हो भने 351 जनाको केन्द्रीय कमिटीमा नेकपा एमालेमा जम्मा 43 जना बराबरले चाहिँ ओलीको पछिल्लो स्थितिका बारेमा आलोचना गरेको र अलिकति उहाँको विपक्षमा चाहिँ आफ्ना मत जाहेर गरेको भन्ने बुझिएको छ। तर बहुमतीय पद्धतिमा, लोकतान्त्रिक पद्धतिमा जसको बहुमत हुन्छ उसले नेतृत्व लिन्छ नै। अब कसैलाई चित्त नबुझ्दैमा चाहिँ छोड्दे भनेर भन्न मिल्दैन। त्यो चाहिँ लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धा हुन्छ। यदि केपी शर्मा ओलीलाई मन पराएनन् भने त्यो नेकपा एमाले नै डिसिजन गर्ने कुरा होला, निर्कुल गर्ने कुरा होला। तर आज भनेको सबैभन्दा ठुलो कुरा भनेको देश कहिले सुशासन पाउँछ, कहिले शान्ति हुन्छ, कहिले स्थिर राजनीति हुन्छ, मुलुकमा चाहिँ पटक पटक हुने आन्दोलनहरूले चाहिँ स्थायी रूप कहिले पाउँछ। जस्तो 2006 साल हैन जुन कम्युनिस्टको स्थापना भयो नेपालमा, त्यस पछाडिका 7 दशकहरू विभिन्न परिवर्तनहरू भए। हामीले हेर्ने हो भने 2007 साल हैन, 2017 साल, त्यसै गरी 2037 साल, 2046 साल, 2052 सालमा त यो सशस्त्र द्वन्द्वको बीजारोपण भयो, नेकपा माओवादी केन्द्रले चाहिँ आफूलाई भूमिगत बनायो। त्यसै गरी 2062-63 को आन्दोलनलाई हामीले हेरौँ, त्यसै गरी 2072 को हेरौँ संविधान सभा, 64ले संविधान दिन सकेन। त्यसै गरी 69मा अन्तरिम सरकार गठन भयो खिलराज रेग्मीको नेतृत्वमा, मन्त्री परिषदको अध्यक्ष बनाइयो। त्यस पछाडि चाहिँ 72मा निर्वाचन संविधान त जारी भयो, तर संविधानका पनि त्यतिखेर त बहुमतले पारित भयो। निकै ठुलो सन्निकट बेहोर्नु परेको थियो देशले त्यति बेला। 2072 सालको भूकम्प सँगसँगै भारतले गरेको नाकाबन्दी, नेपालीहरूको शरीरमा लागेको माटो टकटकिन पाएको थिएन, त्यसैमाथि चाहिँ नाकाबन्दी पनि गर्यो हैन। छिमेकीहरूका इन्ट्रेस्टमा चाहिँ संविधान नबन्दाखेरिको उसले रवैया त्यतिखेर पनि देखाएको थियो। तर आज चाहिँ आएर 2082 सालसम्म आउँदाखेरि 72को संविधानलाई परिवर्तन अलिकति संशोधन गर्न नसक्दाखेरि गएको वर्षको असार 17 गते राति चपली हाइटमा भएको नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन एउटा 7 बुँदे सहमति भनिएको थियो संविधान संशोधन लगायतका मुद्दाहरूमा, त्यो हुन नसक्दाखेरिको एउटा परिस्थिति चाहिँ नेपालले देशले भोग्नु पर्यो। यो वितृष्णा सामाजिक सञ्जालमा थियो, ल अब बोल भनेर सामाजिक सञ्जालले बन्द गरिदिइसके पछाडिको जुन एउटा भौतिक आक्रमण भयो, भौतिक रूपमा एउटा आन्दोलन भयो, त्यसले एक किसिमको दिशानिर्देश गरेको छ। तर अहिलेको सरकारलाई निकै ठुलो चुनौती पनि छ। अहिलेको सरकार विवेकपूर्ण ढङ्गले जानुपर्छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले रिस निकालेर होइन, क्रोध भएर होइन, आक्रोशित भएर होइन, सजिलो ढङ्गले सरल तरिकाले चाहिँ उहाँले चाहिँ अहिले समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। त्यो कारणले मात्रै देशले तब मात्र परिवर्तनको एउटा सास फेर्न सक्छ। अब देशलाई परेड स्थल होइन, देशलाई एउटा प्रयोगशाला होइन, ल्याब टेस्ट गर्ने मात्रै होइन, अब मुलुकलाई चाहिँ कतातिर ढल्काएर कस्तो अवस्थामा देश परिवर्तन हुन्छ र देशको विकास हुन्छ, स्थिर राजनीति हुन्छ भन्नेतर्फ आज बहस गर्नुपर्छ। तर एउटा आरोप पनि लागिरहेको छ, अहिलेको सरकारले चाहिँ समयमा फागुन 21 गते निर्वाचन नगर्ने, भएका राजदूतहरू फिर्ता बोलाउने, न्यायालयले दिएको डिसिजन पनि नमान्ने, फेरि मन्त्रालयमा उनीहरूलाई चाहिँ तान्ने, त्यो किसिमको जुन एउटा अडानका कुराहरू छन्, यसमा अलिकति पछिल्ला समयका केही विषयहरू चाहिँ छन्। सरकारले लगाएको आक्षेप आरोप भनेको चाहिँ जुन दूतहरू छन् राजदूतका रूपमा पठाइएका छन्, यसले विद्युतीय मतदानबाट अर्थात् विदेशमा बसेका नेपालीहरूले भोटिङ राइट्स पाउने कुरामा चाहिँ कतै न कतै उनी दलीय ढङ्गले चाहिँ नियुक्त भएर गएको कारणले गर्दाखेरि यो सरकारलाई असहयोग गरिरहेको छ भन्ने खालको विषय त आएको छ। तर राजदूतहरूले पनि बुझ्नुपर्छ, किनभने विदेशमा बसेका नेपालीहरूले नागरिक मताधिकार पाउनुपर्छ, त्यसमा राजदूतहरूले भूमिका खेल्नुपर्छ देशको दूतको हिसाबले। अब दल होइन, हिजो दललाई गुहारेर तपाईँहरू राजदूत त बन्नुभयो, क्यापेबल भएर त होइन, दललाई गुहारेरै राजदूत बन्नुभयो, नियुक्त बन्नुभयो, तर अब चाहिँ देशका लागि काम गर्नुहोला। तपाईँहरूलाई पनि यही शुभेच्छा छ र हामी निरन्तर रूपमा नो करप्सन स्टप करप्सनको अभियानमा लागिरहेका छौँ।